हिसाबतर्फ हामी लाग्नेछौँ। र आजसम्म हाम्रोमा टर्नबाट पैसा, टर्न रेजिस्ट्रेसनबाट पैसा कति आयो, मेम्बर फी कतिजनाले तिरे, तिरेर कति रुपियाँ हाम्रोमा उठेको छ, अनि अनरसिप चेन्जबाट हाम्रोमा पैसा कति आएको छ, अनि नयाँ मेम्बर फी प्लस नयाँ रेजिस्ट्रेसन अब आजसम्म पोहोर कति भएको छ, अनि ब्याङ्कबाट हामीलाई इन्ट्रेस्ट कति दिएको छ, र अनि हाम्रोमा रिमेनिङ ब्यालेन्स हाम्रोमा कति छ भन्ने जानकारी राखिदिनु हुन भनी म राबङ्ला लोकल ट्याक्सी चालक सङ्गठनका कोष अध्यक्ष श्रीमान तारा सुब्बाज्यूलाई यो समय दिन चाहन्छु।
हेलो र प्रताप, हेलो प्रताप सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यो समय मलाई दिनुभएकोमा है। र सर्वप्रथम त जति पनि हाम्रो आरएलटिडीको मेम्बर साथै उच्च ओहदामा बस्ने सबै सरलाई नमस्ते। हजुरहरूले जुन चाहिँ भार मलाई दिनुभएको छ है, त्यो भार मैले एउटा सही प्रकारले मैले निभाएको छु भनेर है। हेलो मुद्रापट्टि जाउँ होला है। र फर्स्ट अफ अल त म तपाईँहरूलाई भन्न चाहन्छु है, र मैले अहिलेसम्म जो भएको छ हरेक कुरा हाम्रो वाट्सएप माध्यमबाट हजुरहरूलाई सार्वजनिक भए पनि आज फेरि यो हाम्रो एक साल बितिसकेको छ, त्यसको हिसाब किताब पनि आज तपाईँहरूको माझमा म सार्वजनिक गरिदिनु तर उहाँलाई चाहिँ हामीले चाहिँ मेट्रियल्सहरू लगेको थियो, त्यसको लागि चाहिँ एप्लिकेसन चाहिँ यहाँनिर बिलमा छ है, त्यो उहाँ चाहिँ आउँदैन। र सुमन भाइलाई चाहिँ हामीले सुमन भाइको तल अलिकति बारिस पानीको कारणले गर्दा घर क्षति हुँदा चाहिँ हामीले उहाँको हातमा 10,000 रुपियाँ चाहिँ दिएको थियौँ है। र प्रवीण कुमार राई, जुन चाहिँ हाम्रो प्रवीण कुमार राई को हुनुहुन्छ भन्दा चाहिँ हाम्रो प्रवीण भाइ जो चाहिँ तल मल्टिनीको हुनुहुन्छ है, उहाँको आप्पा चाहिँ टाउकोमा ठोक्दा चाहिँ उहाँ टाउकोमा ठोकेर ब्लड उयो हुँदा चाहिँ मणिपालमा एडमिट हुँदा उहाँलाई 10,000 दियो। यो टोटल एमाउन्ट चाहिँ हाम्रो चाहिँ 2006 यो बिल सिल गरेर कलेक्सन भएको दिएको छ है हामीले। र हामीले अब टोटल एमाउन्ट चाहिँ अहिलेसम्म चाहिँ हामीले कतिजना हामी आफै यहाँनिर हामी जतिजना कमिटीहरू बसेको छ हामी सबैजना कन्सल्ट गरेर हामीले अब म एउटा आफ्नो काम व्यवसाय त गर्नै पऱ्यो, हामी टाढो भए पनि हामीले कसो कसो गरेर क्यास पैसा दिएर भए पनि उहाँलाई हामीले सघाएकै छ होइन। त्यसै कारणले तपाईँहरूले चाहिँ कम्पलसरी मेम्बर फी दिनुहोस् है। तपाईँहरूले मेम्बर फी दिएन भने हामीलाई एसोसिएसन चलाउनु साह्रो पर्दछ, किनभने हाम्रोमा एसोसिएसनमा फन्ड बढाउनु लागि अरू कहाँबाट कहीँबाट हाम्रो एसोसिएसनमा फन्डै आउँदैन। हाम्रो फन्ड बढाउनु छ भने चाहिँ हाम्रो मेम्बर फीबाट मात्रै हो। अब तपाईँहरूले मेम्बर फी नै दिएन भने हामी कसरी एसोसिएसन चलाउनु, कसरी हामीले सहयोग गर्नु एकअर्का है, किनकि भोलिको दिनमा हामीलाई सहयोग गर्नु सजिलो परोस् होइन। अब तपाईँहरूलाई म कतिजना वाट्सएप ग्रुपमा छैन होला, तपाईँहरूलाई फोन गरी गरी मेम्बर फी दिनुहोस् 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 होइन। अरू कोही बोलेन भने म बोल्छु नि तपाईँहरूको लागि। अरे फलानाले त मेम्बर फी दिएको छ, उसलाई चाहिँ सहयोग किन गरेन भने म बोल्छु तपाईँहरूको लागि अगाडि है। त्यसको लागि चाहिँ तपाईँहरूले मेम्बर फी चाहिँ तपाईँहरूले दिनुहोस् भनेर म भन्न चाहन्छु। र अर्को कुरा, अब नयाँ नयाँ गाडीहरू जो जसले ल्याउनु भएको छ है, उहाँहरूले पनि अब ओनरसिप चेन्ज गरिदिनुहोस् है। जतिजनाले अब ओनरसिप चेन्ज गर्नुभएको छैन, किनभने अब तपाईँहरू ओनरसिप चेन्ज गरेन भने हाम्रो फन्ड हुँदैन है। त्यसको लागि चाहिँ
मोहन दा तपाईँ एडमिन।
1500मा जाँदो रहेछ हौ।
हो, 65 हुँदाखेरि 2000तिरै गएको हामी, आजभन्दा 15 साल अगाडि।
हो,
अहिले घटाएर 1500 1600मा जान्छ, मजा आउँदैन। हिजो मात्रै म तालकोटतिर 1800मा गएको, भनिको मिसेस ल्याउनु हो। अब सिङताम कसरी जान्छ 1500मा, यो कुराहरू पनि याद गर्नु। मेरो छोरा चाहिँ लग्यो भने चाहिँ म चाहिँ मान्दिनँ, फेरि साथीभाइ नि भन्दिनँ, दुईमा एक हुन्छ।
कोही मान्दैन।
अब मैले फर्स्टमा 1500 नाम्ची भनेपछि 1200 भनेपछि त अर्को हजारमा गइदिनु भएन नि त। हो, त्यो चाहिँ मलाई अघि भन्नु मन परेको थियो, प्रतापले भनेको थियो, प्रतापले भन्यो हो।
जसको गाडीमा
मलाई त्यो चाहिँ मलाई भन्नु आयो मन परिरहेको थियो, तर प्रतापले कुरा निकाल्यो, त्यो सही कुरा हो।
होइन, यस्तो नि,
तेल बढेर माथि पुगेको छ हो। अब हरेक चिजको दाम बढेछ, त्यसले गर्दा म चाहिँ भनेको साथीभाइलाई रेट नघटाइदिनु प्लिज हो।
नाम्ची त 1500 पुग्यो नि।
सिलगढी एउटा कुरा सिलगढी पनि
सिलगढी सिलगढी जान्थ्यो 4000 4500।
सुने, सिलगढीको पनि कुरा, सिलगढी म पहिला आजभन्दा फर्स्ट वाइगनार ल्याउँदा 17-18मा सिजनमा त 5000सम्म कुद्यो, अफ सिजनमा नभनेको पनि 4000मा जाने थियो हो। अहिले 2800 2900 पुरा छ। एक नम्बर चाहिँ हाम्रो एकजना सिनियर दाजुले छ, 1000 कमीमा नजाऊ होइन। फेरि एउटा कुरा छ, मेरोमा भाडा छ, मेरोमा भाडा छ, मेरोमा भाडा छ, एउटा पिकअप आउँछ होइन, कसकोमा छ भोलि डाउन झर्ने भाडा दिनुहोस् न।
मलाई 4000 उठाउँछु, मलाई जानु मन छैन, तिमी जानु तिमी 2000 लैजाऊ, हामी दुईजनाको कुरा मिल्यो। चार्ज चाहिँ पब्लिकलाई उठाउनु पऱ्यो नि।
अरे किन भाडा दिनु, मैले पाएको रिजर्भ उसको पिकअप उसले गरेर ल्याऊ, मेरो नि कमाइ छ, चल्यो दुईजना चल्यो नि त, एउटाले पिकअप गर्नलाई त्यसलाई चाहिँ त्यसकै मात्रै भयो नि त। पिकअप गर्ने खालि जाऊ, पिकअप गरेर ल्याऊ, जो ड्रप जान्छ खालि जाऊ ड्रप गर फर्केर आऊ, दुईजनाकै कमाइ भयो नि त। मेरो भोलि पिकअप छ, मलाई दिनु सक्नुहुन्छ भाडा, किन दिनु अन्त? त्यो अर्कालाई दिनु चाहिँ मैले गाडी किनेको हो क्या, आफै जान्छु नि म होइन। हो त्यो कुराहरू 4000देखि कम्तीमा चाहिँ नगइदिनु साथीहरू, सबै गाडी छ।
बुझ्नुभयो कुरा?
यहाँबाट लिएर गएर चाहिँ
अब यहाँ हाम्रो एक्जिक्युटिभ बडीकोबाट चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो कुरामा चाहिँ यो चाहिँ तपाईँहरू छ नि, अब जस्तै मेरो भोलि पिकअप छ, यहाँ हाम्रो यो तपाईँहरू गर्नुहोस् हो। अनि चाहिँ के छ भने चाहिँ यो चाहिँ ग्रुपमा हाल्छ, मेरो यहाँ यति
छैन, अझै पिकअप गर्ने मान्छे गएको त भाडा पो तल खोजिरहेको छ, यहाँबाट गयो 2800 3000मा हो, तल गएर भाडा पो खोज्छ पिकअप गर्ने मान्छे, थोरै त्यस्तो हुन्छ। त्यो चाहिँ नचाउ।
ल यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है सबै। उँधो अब अलिकति अनि यस्तो पनि अस्ति अलिकति एउटा कुरा पनि यो कुरामा निक्लिहाल्यो। अनि साथीभाइ साथीभाइमा पनि पुरा उयो खायो भन्ने कुरा पनि भएको थियो, यो के भन्छ कटिङ।
कटिङ खाने चाहिँ
हाम्रोमा चाहिँ म चाहिँ के भन्छु भने नखानु नदिनु पनि त्योभन्दा पुरै सकियो।
नजानु सक्नेहरू
कटिङ खायो भनेर हल्लै नगर्नु।
लु मलाई मैले त यसो भन्छ,
नजानु सक्नेहरू होइन, भाडा उठाउँछ, कटिङ खाएर दिन्छ।
के गर्छ यहाँ आएर आफैले हल्ला गर्छ। मैले 4000मा उठाएको चाहिँ आज लैगयो नि त्यसले 2500मा भन्छ, 1500 उसले राखेको छ। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् कि तपाईँले खाएकै कुरा खायो, तपाईँले खाइराखेको हुन्छ, तर त्यो हल्ला अर्काको लुटेको पैसा किन हल्ला गर्नु तपाईँहरू?
त्यही अरूले पनि सिकेर अरूले पनि खानु
सिक्छ नि त्यो कुरा त सिक्छ, त्यो कुराहरू चाहिँ तपाईँले सानो सानो कुरालाई ध्यान दिनुहोस्।
लोकलमा पनि आज कतिजना 100मै कुद्दै रहेछ। अस्ति म एनआइटी दुई तल गएको, भाडा 100 नै दिन्छ अन्त उनीहरूले।
अनि भाडा चाहिँ कस्तो भने चाहिँ अब हामी जेएनबी अरे एनआइटी जाँदाखेरि चाहिँ एनआइटीको गेटसम्म चाहिँ तपाईँले 150 उठाउनुहोस् कि त्यहाँबाट भित्र पसेर 200 उठाउनुहोस् न, बानी हुन्छ नि त्यो त। जस्तै अहिले 14 माइल तपाईँहरू 150मा जाँदैछ, 14 माइल चाहिँ अब 200मा जानुहोस् हो। अनि अफिस चाहिँ तपाईँहरू 150मै जानुहोस्, किन छ 150मा अफिस जान्छ, फेरि त्यही 150मा चाहिँ हामी पर गोशाला पनि 150मै जान्छ नि त। हौ त्यो डिस्टेन्सले हामीले मिलेको छैन हो। अनि चाहिँ होइन यो कुरा चाहिँ हौ त्यसरी अब अलिअलि डिस्टेन्स हेर्दा फेरि अब के हुन्छ भने चाहिँ अब हामीले डाइरेक्ट भाडा बढाउँदा चाहिँ के हुन्छ भने चाहिँ डिपार्टमेन्टले भाडा बढाउने कुरा, स्टेसनले भाडा बढाउँदैन हो।
बताइदिएको राम्रो।
तपाईँहरूले चार्ज गर्दाखेरि चाहिँ बिघ्न बेसी गऱ्यो भने चाहिँ 50 रुपियाँ गर्नुहोस् न, जस्तै 200मा गएको छ भने तपाईँहरूले 250हरू गर्नुहोस्, बिस्तारै बिस्तारै मान्छे बानी गर्छ। एकैचोटि त तपाईँले 200को जग्गा 300 लियो भन्यो भने त को मान्छ? म पनि मान्दिनँ नि त्यो कुरा त होइन। कम्ती कम्ती चार्ज गऱ्यो भने चाहिँ मान्छेलाई बानी हुँदै हुँदै जान्छ नि।
नाम्ची जानु थियो है। कतिजना थुप्रै कामहरू बित्तो भइराखेको होला। लामो छ है मिटिङ, सुनाउनु सबै। आज तारिक 27/6/2026 शनिबारको दिन लोकल ट्याक्सी चालक कल्याण सङ्गठनको वार्षिक सभा एजिएम सङ्गठनको सभापति श्री कर्मा हाङ्गे भोटियाज्यूको सभापतित्वमा सङ्गठनको कार्यालयमा बसियो। यस प्रकार छन्। प्रश्न नम्बर 1, सभाको सुरुमा सभाध्यक्ष श्रीमान कर्मा हाङ्गे भोटियाज्यूलाई अध्यक्षको रूपमा आसन गराई सङ्गठनको महासचिव श्री पावल मनोज तामाङज्यूको करकमलबाट खदा अर्पण गरे। सभा राख्दै कतिवटा जानकारी गराउनुभयो।
सदस्य शुल्कहरू समयमा तिर्ने। सभाको दोस्रो चरणमा सङ्गठनको महासचिव श्री पावल मनोज तामाङज्यूले सम्भाषण गर्दै चालकहरूको चरित्र एकदमै असल हुनुपर्दछ, साथै अनुशासित रूपमा रहेर जताततै मादक पदार्थ, धुम्रपान, गुटखा, विभिन्न प्रकारको नसालु पदार्थ सेवन गर्नु हुँदैन। साथै चालकहरूको बोली वचन असल भए मान मर्यादा र इज्जत प्राप्त गर्न सकिन्छ भन्ने सुझाव गरे भनी राय पारित गरियो। प्रश्न नम्बर 3, सभाको तेस्रो चरणमा कोषाध्यक्ष श्री तारा सुब्बाद्वारा हिसाब किताब सम्पूर्ण सदस्यहरूको अघि प्रस्तुत गरे, ती यस प्रकार छन्। गरिएको छ। रिमाइनिङ ब्यालेन्स रहल रुपियाँ ब्याङ्कमा भएको 2,05,341। कोषाध्यक्ष तारा सुब्बाज्यूले सम्पूर्ण सदस्यहरूलाई सदस्य शुल्कहरू समयमा जम्मा गरिदिने सल्लाह दिनुभयो। साथमा नयाँ गाडी टर्न 27/6/2026देखि 27/7/2026सम्म खोलिएको हो भनी राय पास गरियो। साथै नयाँ सदस्य पनि खोलिएको हो भनी पारित गरियो। अनरसिप चेन्ज 15,000 अदरलाई, अन्यहरूलाई, मेम्बर फी रेजिस्ट्रेसन 2,000 अनि मेम्बरलाई अनरसिप चेन्ज 5,000 र मन्थली फी 100 र नयाँ टर्न अन्यलाई 50,000 राखिएको छ। प्रस्ताव नम्बर 5, सभाको श्री मङ्गलसिंह लिम्बू, श्री कृष्णबहादुर गुरुङलाई सर्वसम्मतिद्वारा सदस्यमा लिने राय पारित गरियो। भविष्यमा कुनै प्रकारले सङ्गठनलाई नोक्सान र घाट पुग्ने काम गरेको खण्डमा कार्यकारिणी समिति सदस्य समिति बसी सदस्य खारिज गर्न सक्नेछ भनी राय पास गरियो। प्रश्न नम्बर 6, सभाको छैटौँ चरणमा सम्पूर्ण सदस्यहरूको सहमतिद्वारा कमिटीमा फेरबदल गरियो। प्रचार सचिव श्री देवेन्द्र छेत्री एकदमै बिजी रहेको खण्डमा उहाँको स्थानमा श्री छिरिङ तोपगेल लेप्चा र श्री उगेन शेर्पालाई प्रचार सचिवमा नियुक्ति सर्वसम्मतिद्वारा राय पारित गरियो। साथै स्टोर किपरमा अभि लिम्बूलाई नियुक्त गरियो। 3 जना सल्लाहकारहरूको बदलीमा 1 नम्बर बसन्त छेत्रीको स्थानमा श्री राम तामाङ, उहाँको नाम अर्कै रहेछ। हिसे लामो रिजर्भहरूमा जानुपर्नेछ। लामो रिजर्भ मात्रै जानु खोज्नेलाई कडा कारबाही गरिनेछ। साथै टर्न प्लाजामा रहेको वाहनहरूको मात्र टर्न लाग्नेछ। नराखिएको खण्डमा जाँच पडताल गरी सदस्यबाट निष्कासित गरिने सभापतिज्यूको मुखबिन्दबाट सुझाव दिए अनुसार सर्वसम्मतिद्वारा पारित गरियो। नराम्रो नसा खाएर कुनै चालकको बदनामी भएको खण्डमा सङ्गठनबाट सदस्य खारिज गरिने र कुनै प्रकारको सहयोग नगर्ने र टर्न पनि खारिज गरिने सर्वसम्मतिद्वारा पारित गरियो। यो विषयमा चाहिँ कडा लेखिदिएको छु ल। प्रस्ताव नम्बर 8, सभाको आठौँ चरणमा टर्नमा राखिएको वाहनहरू एउटै खालको भाडामा चल्नुपर्नेछ। लागेको खण्डमा सदस्यता खारिज, साथै टर्न 6 महिनासम्मलाई टर्न लाग्ने छैन भनी सभामा पारित गरियो। प्रस्ताव नम्बर 9, सभाको नौ चरणमा सङ्गठनको वाहन आगामी 27/6/2027सम्म सङ्गठनको सदस्य सोनम शेर्पा टाँसीलाई अङ्के 45,000 रु 45,000मा जिम्मा गरिएको छ। उक्त रकमबाट रु 25,000 आगामी 29/6/26 सोमबार दिनेछ। साथै रहल रकम रु 20,000 आगामी डिसेम्बर 12/12/2026सम्ममा तिर्न पर्छ। रुपियाँ फिर्ता हुने छैन भनी सभामा सर्वसम्मतिद्वारा पारित गरियो। अन्तमा
महासचिव पल मनोज तामाङज्यूलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। उहाँले यति असल अनि सरल अनि अति मिठो प्रस्तावहरू लेखेर हामी समक्ष राखिदिनु भयो र आजको यो छेत्रीज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रै राबङ्ला लोकल ट्याक्सीका सभापति कर्म हागीज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उपसभापति मनकुमार लिम्बू गर्न चाहन्छु। र त्यसै गरी महासचिव पल मनोज तामाङ उहाँलाई पनि अनि नवनियुक्ति दुवैजना प्रचार प्रसार सचिव उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सबै नयाँ नियुक्ति अनि पुरानो सबै एडभाइजरहरू हुनुहुन्छ र उहाँहरूलाई पनि आजको यस कार्यक्रममा बसिदिनु भएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण सिनियर गुरुजीहरू हुनुहुन्छ र उहाँहरूले पनि आजको यो समयलाई हामीलाई साथ दिनुभयो र सम्पूर्ण सदस्य सदस्यगण यहाँहरूलाई पनि म मेरो तर्फबाट लगायत हाम्रो राबङ्ला लोकल ट्याक्सी चालक सङ्गठनको तर्फबाट सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो जेनरल आमसभा यहीँ अन्त भएको घोषणा गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। हजुरहरू सबैले सिग्नेचर गरेर जानुहोस् ल।
पद पाउनु छ भोकले होइन।